संसदीय गतिरोध अन्त्यका लागि प्रमुख दलहरूबीच पछिल्लो समय जारी छलफल निष्कर्ष उन्मुख रहेको सभामुख घरतीको दावी। भोलिको संसद बैठक अघि नै सहमति हुने विश्वास। आदिवासी जनजाति महासंघको अध्यक्षमा कंग्रेस निकट जगत बहादुर बराम विजयी। मेक्सिको एक पटाका बजारमा भएको विस्फोटमा 29 जनाको मृत्यु। र सुनसरीमा जारी सातौं राष्ट्रिय खेलकुदको महिला फुटबल प्रतियोगितामा आज एपीएफ र नेपाल पुलिस तथा आर्मी र मध्यमाञ्चल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म साजना। समाचार अब विस्तारमा।
सभामुख ओमछरी घरतीले संसदीय गतिरोध अन्त्यका लागि दलहरूबीच पछिल्लो समय जारी छलफल निष्कर्ष उन्मुख भएको बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै उहाँले संविधान संशोधन, निर्वाचनसँग सम्बन्धित विधेयक लगायत विषयमाथिको छलफल परिणाम उन्मुख भएको बताउनु भएको हो। निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउने बारे दलहरूबीच कुनै विवाद नरहे पनि संशोधन विधेयकमा कायम विवाद अन्त्यका लागि दलहरू समेत गम्भीर बनेको उहाँको भनाइ थियो। गतिरोध अन्त्यका लागि आफूले पहल जारी राखेको बताउँदै सभामुख घरतीले भोलि संसद बैठक बस्नु अगावै निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्ने विषयमा सरकार तथा दलहरूको ध्यानाकर्षण गराएको जानकारी दिँदै उहाँले त्यसका लागि उपयुक्त वातावरण बनाउन दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनुभयो। घरतीले भन्नुभयो, विगतमा ठूला उपलब्धि हासिल गर्दा दलहरू एक ठाउँमा उभिएको उदाहरण छ। अब पनि राजनैतिक गतिरोध अन्त्यका लागि एक ठाउँमा आउनुको विकल्प छैन। संसदीय गतिरोध अन्त्य गर्दै छलफलमा रहेका निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक, अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्ने सभामुख घरतीको विश्वास थियो।
नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा जगत बहादुर बराम निर्वाचित हुनुभएको छ। महासंघको चितवनमा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशन अन्तर्गत गैराती सम्पन्न निर्वाचनमा कंग्रेस र माओवादी केन्द्रको संयुक्त प्यानलबाट उम्मेद्वार बनेका बराम निर्वाचित हुनुभएको हो। उहाँले नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएका सूर्यबहादुर भुजेललाई 8 मतले पराजित गर्नुभयो। यस्तै महासंघको उपाध्यक्ष, महिला उपाध्यक्ष, महासचिव र कोषाध्यक्षमा संयुक्त प्यानलकै उम्मेद्वार विजयी भएका छन्। महाधिवेशनले खुला र महिलातर्फ गरी अध्यक्ष सहित 38 पदाधिकारी निर्वाचित गरेको छ।
नेकपा एमालेको भातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा आज पनि रूपन्देही बन्द छ। राजनीतिक प्रतिशोधका आधारमा तिवारीको हत्या भएको भन्दै एमाले कार्यकर्ताहरूले जिल्ला बन्द आह्वान गरेका हुन्। हत्याको विरोध गर्दै बिहानैदेखि युवा संघका कार्यकर्ताले बुटवलका सडकहरूमा प्रदर्शन गरेका छन्। निष्पक्ष छानबिनको माग गर्दै एमालेका कार्यकर्ताले हिजो दिनभर पनि प्रदर्शन गरेका थिए। बन्दका कारण रूपन्देहीमा सवारी साधन, शिक्षण संस्था, उद्योग, कल कारखाना ठप्प छन्। पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण राजमार्गमा चल्ने सवारी साधन समेत ठप्प रहेका छन्। युवा संघले बुटवलमा अस्ति साँझदेखि नै चक्काजाम गरेको थियो। तिवारीलाई रूपन्देहीको देवदह नगरपालिका ढेकावार कोलियामा आइतबार मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। हत्यामा संलग्न रहेको आशंकामा हिजो प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलजले प्रभावित संखुवासभाका स्थानीयलाई मुआवजा वितरण अन्तिम चरणमा पुगेको जनाएको छ। 900 मेगावाट क्षमताको आयोजनाको लागत 1 खर्ब 25 करोड रुपैयाँ छ। त्योमध्ये जिल्लाका नुम, दिदिङ पाथिभरा र याफू गाविसका 269 परिवारलाई आयोजनाले 1 अर्ब 10 करोड रुपैयाँ मुआवजा वितरण गरिसकेको जनाएको छ। सोचेभन्दा धेरै मुआवजा पाएपछि लामो समयदेखि प्रतीक्षारत अरुण तेस्रोका प्रभावित बासिन्दा समयमै आयोजना बन्नेमा समेत ढुक्क भएका छन्। एक रिपोर्ट।
अब यो अरुण छठमा चाहिँ यहाँ एकदम राम्रो हुन्छ, बिजुली निक्लिन्छ, त्यो झिलिमिली हुन्छ, बिजुलीहरू सब तपाईँहरूको घर घर आउँछ भने भन्नुभएको थियो। आउँछ आउँछ आउँछ, आउँदैन। अब यो बाटोको सुर पनि सफाइ गरिसके, त्यो पनि आउँदैन। अब झाँगरको मर्ने बेला भइगयो, अब सुर आयो, त्यतिखेर पैसा बाँडे, मैले 2500 पाएको हो यहाँ। अहिले त 1 करोड 60 लाख।
2052 सालमा विश्व ब्याङ्कले अरुण तेस्रो आयोजना निर्माणको सम्झौता तोड्नु अघि जग्गाको मुआब्जाबाट नुम गाविसका 70 वर्षीय कृष्ण पराजुलीले 2500 रुपियाँ हात पारेका थिए। तर अहिले समय फेरिएको छ। सोही जग्गाबाट उनले 1 करोड 60 लाख रुपियाँ पाएका छन्। सँगै पलाएको छ समयमै आयोजना बन्ने आशा।
12 रोपनी 166 थियो भनौँ न।
1 करोड 66 लाख पाउनुभयो।
ब्याङ्कमा ऋण थियो अलिअलि, 5-6 लाख ऋण तिर्यो। त्यसको अब पसलमा पसल छ, कपडा पसल, त्यसमा अलिअलि गर्नु लाउनु पर्छ, बाँकी जग्गामा लाउनु पर्ला।
आयोजना प्रभावित सङ्खुवासभाका 4 गाविसका बासिन्दाले अहिले न्यूनतम 27,000 रुपियाँदेखि अधिकतम 3 करोड 71 लाख रुपियाँसम्म मुआब्जा पाएका छन्। अरुण तेस्रोमा 3 दशकदेखिको सपना पूरा हुने आशासँगै सोचेभन्दा धेरै रकम मुआब्जा पाउँदा उनीहरू फुरुङ्ग छन्। नुम गाविसका अगुवा एवं निवर्तमान उपाध्यक्ष प्रेमबहादुर राई।
मेरो जग्गालाई योभन्दा 3 वर्ष अगाडि 1,40,000मा बेच्न खोजेको थिएँ, त्यो पनि फिर्ता आयो। अहिले 22,24,000 पैसा पाएँ। अब बाँकी जग्गा मेरो त्यहीँ छ भनेपछि अब त्योभन्दा सन्तुष्टि के?
सन् 2021 सम्म निर्माण सम्पन्न गर्ने गरी भारतीय कम्पनी सतलजले लगानी बोर्डसँग आयोजना विकास सम्झौता PDA गरेको थियो। सोही सम्झौता अनुसार सतलजले आयोजना प्रभावितलाई अहिले मुआब्जा वितरण गरिरहेको छ। अलैँची, रुद्राक्ष जस्ता वस्तुको उत्पादन र व्यापारका दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको सङ्खुवासभाका स्थानीयलाई घर र जग्गासँगै स्थानीय उत्पादनको 3 वर्षसम्मको बिक्री मूल्याङ्कन गरी मुआब्जा वितरण गरिएकाले सहज भएको सतलजका परामर्शदाता मधुकर खड्काले दावी गर्नुभयो।
घर र जग्गाको त प्रोपर्टीको रूपमा गर्ने हो होइन, त्योभन्दा बाहेकको कुन कुन फेसिलिटीहरू दिन सकिन्छ ती सबै खोजेर हामीले त्यो प्लान अन्तर्गत राख्यौँ र प्लानलाई के हदसम्म हामीले हाम्रै तहसम्म सीमित गऱ्यौँ। त्यसले गर्दाखेरि नेगोसिएसनमा सजिलो भयो।
मुआब्जाबाट पाएको रकमले स्थानीयले राजधानी काठमाडौँ, इटहरी र सङ्खुवासभा सदरमुकाम खाँदबारीमा घरबार जोडेका छन्। केहीले जग्गा खरिद गर्ने तथा अन्य व्यवसायमा लगानी गर्ने बताएका छन्। स्थानीयले पाएको रकम दुरुपयोग हुन नदिन छुट्टै अनुगमन र नियमन समेत भइरहेको प्रमुख जिल्लाधिकारी खुमाकान्त आचार्यले जानकारी दिनुभयो। अरुण तेस्रोबारे यो पटक जनता तथा स्थानीय राजनीतिक दल थप सचेत रहेको उहाँको भनाइ छ।
मैले त एउटा उठान गरिदिएको, ल गरिदेऊ भनेर त्यो सरकारी निकायहरूलाई अब एक्टिभेट गरिदिएको कुरा मात्रै भयो भनौँ न। यसमा चाहिँ पब्लिकको सपोर्ट र यहाँका राजनीतिक दलहरूको सपोर्ट नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
900 मेगावाट क्षमताको माथिल्लो कर्णाली र 600 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनामा मुआब्जा वितरणलाई लिएर समस्या भइरहेका बेला अरुण तेस्रोमा भने तोकिएको समयभन्दा अघि नै मुआब्जा वितरण सहज रूपमा सम्पन्न भएको छ र आयोजना समयमै बन्नेमा समेत स्थानीय बासिन्दा आशावादी देखिएका छन्। अरुण तेस्रो आयोजना स्थल सङ्खुवासभा नुम गाविस फाक्सिन्दाबाट फर्किएपछि अनिल परियारको रिपोर्ट।
कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले तेस्रो एकीकृत बस्ती निर्माण गर्ने घोषणा गरेका छन्। युट्युबमा एक भिडियो मार्फत धुर्मुस सुन्तलीले बर्दिवास 2 महोत्तरीमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्ने घोषणा गरेका हुन्। यसअघि काभ्रेको पहरी बस्ती तथा सिन्धुपाल्चोक गिरानाचौरमा भूकम्प पीडितका लागि एकीकृत बस्ती निर्माण गरेका उनीहरूले तराईको पिछडिएको जातिमा पर्ने सो मुसहर बस्तीमा 50 परिवारका लागि घर निर्माण गर्न लागेका हुन्। उनीहरूले मानवता र सद्भावका लागि सहकार्य गरेर अघि बढ्न सहयोगी संस्थाहरूलाई समेत आह्वान गरेका छन्। घाँस, बाँस र कपासको समेत समस्या रहेको सो बस्तीमा 50 परिवार मुसहरलाई उपहार स्वरूप घर प्रदान गर्न लागि फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताउनुभयो। स्वास्थ्य, शिक्षा, सरसफाईमा निकै पछि रहेको मुसहर बस्तीलाई बालमैत्री, शिक्षित र सरसफाईयुक्त बनाउन पहल गर्ने कटेलले बताउनुभयो। 4 करोड 78 लाख लगानीमा चैत मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको फाउन्डेसनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। राष्ट्र बैंकले 1 अर्ब रुपैयाँ बराबरको रिभर्स रेपो आज जारी गर्दैछ। तरलता व्यवस्थापनका लागि भन्दै केन्द्रीय बैंकले छोटो समयका लागि रिभर्स रेपो जारी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्थामा रहेको तरलता प्रशोचन गर्न केन्द्रीय बैंकले रिभर्स रेपो जारी गर्न लागेको सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। आज अपराह्न जारी गरिने रिभर्स रेपोको समयावधि 7 दिनको हुनेछ। क, ख र ग वर्गका बैंकहरूले रिभर्स रेपोमा लगानी गर्न पाउनेछन्। बजारमा चलायमान मुद्रा बढी भएको अवस्थामा केन्द्रीय बैंकले छोटो समयका लागि मुद्रा प्रशोचन गर्ने कार्यलाई रिभर्स रिपो भनिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मेक्सिको सान पाब्लितोको पटका बजारमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 29 पुगेको छ। अधिकांश घाइतेको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। मृत्यु हुनेमा केही बालबालिका समेत रहेका छन्। सरकारले पुष्टि गरेका भन्दा बढीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मेक्सिको सिटीको बाहिर पर्ने सान पाब्लितो बजारको पहिलो पसलमा आगलागी बाँकी बजारमा सरेको थियो। सन् 2005 र 2006मा भएका आगलागीमा पनि सोही बजारमा ठूलो नोक्सानी भएको थियो।
जर्मनीको राजधानी बर्लिनमा हिजो भएको लरी आक्रमणको जिम्मेवारी अतिवादी संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। क्रिसमसको पूर्व सन्ध्यामा राजधानी बर्लिनको मुख्य क्षेत्रको व्यस्त बजारमा भएको लरी आक्रमणमा आफ्नो संलग्नता रहेको आइएसले दावी गरेको छ। सो आक्रमणमा 12 जनाको मृत्यु भएको थियो भने 50 बढी घाइते भएका छन्। जर्मन अधिकारीले भने घटनामा आइएसले जिम्मेवारी लिए पनि त्यसलाई पुष्टि गर्ने प्रमाण नभेटिएको बताएका छन्। जर्मनीका गृहमन्त्री थोमस डी माइजियरले घटनाको अनुसन्धान जारी रहेकाले शान्त रहन आफ्ना नागरिकलाई आग्रह गर्नुभएको छ।
अब खेल प्रसंग। सुनसरीमा जारी सातौं राष्ट्रिय खेलकुदको महिला फुटबल प्रतियोगितामा आज दुई खेल हुँदैछन्। दुहबी रंगशालामा दिउँसो 1 बजेपछि हुने पहिलो खेलमा सशस्त्र प्रहरीको एपीएफ र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा त्रिभुवन आर्मी र मध्यमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। समूह कमा रहेको नेपाल पुलिस र एपीएफ समान 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ भने सुदूर पश्चिमाञ्चल र पश्चिमाञ्चल अङ्कविहीन छन्। उता समूह खमा त्रिभुवन आर्मी क्लब 6 अङ्कसहित शीर्ष स्थानमा छ। मध्यमाञ्चल 4 अङ्कका साथ दोस्रो, पूर्वाञ्चल 1 र मध्य पश्चिमाञ्चल अङ्कविहीन अवस्थामा तेस्रो र चौथो स्थानमा रहेका छन्।
कोपा डेल रे फुटबलको पछिल्लो खेलमा एथलेटिको मड्रिडले जित हात पारेको छ। गुएजुएलालाई एथलेटिको मड्रिडले 4-1 गोल अन्तरले हराएको हो। एथलेटिको मड्रिडको लागि निकोलस गाइटान, एङ्गेलो कोरिया, जुएफ्रान र फर्नान्डो टोरेसले गोल गरेका थिए। एन्टोनियो पोनीले गुएजुएलाका लागि अन्तिम मिनेटमा स्वान्त्वना गोल फर्काएका थिए। आफ्नो पछिल्लो खेलमा रियल सोसिडाडले भाल्लाडोलिडसँग 1-1 को बराबरीमा रोकिएको छ। जुआनमीले रियल सोसिडाडलाई अग्रता दिलाए पनि मिकेल गोन्जालेजले आत्मघाती गोलका कारण रियल सोसिडाड बराबरीमा रोकिएको हो। मालागा कोर्दोबासँग 4-3 गोल अन्तरले पराजित भयो भने लास पाल्मासले हुएस्कामाथि 2-1 गोल अन्तरको जित हात पारेको छ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। संसदीय गतिरोध अन्त्यका लागि प्रमुख दलहरूबीच पछिल्लो समय जारी छलफल निष्कर्ष उन्मुख रहेको सभामुख घरतीको दावी। भोलिको संसद बैठक अघि नै सहमति हुने विश्वास। आदिवासी जनजाति महासंघको अध्यक्षमा कंग्रेस निकट जगत बहादुर बराम विजयी। मेक्सिको एक पटाका बजारमा भएको विस्फोटमा 29 जनाको मृत्यु। र सुनसरीमा जारी सातौं राष्ट्रिय खेलकुदको महिला फुटबल प्रतियोगितामा आज एपीएफ र नेपाल पुलिस तथा आर्मी र मध्यमाञ्चल भिड्दै। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि तारा र म साजना बिदा हुन्छौँ। नमस्कार।